म तीन चारवटा कुरा मात्रै भन्छु, त्यो केही सबैले भनिरहेका छन्। हाइड्रो पावर, क्लिन इनर्जी भन्छौँ नि हामी, हाइड्रो पावर, सोलरमा अलिकति हामी कमजोर भएका छौँ, हामीहरूले त्यसलाई अगाडि बढाउनु पर्नेछ। सोलर पावर, अल्टरनेट इनर्जीका अरू पनि रिसोर्सेसहरू छन्, सोर्सेसहरू छन्, तिनीहरूलाई हामीले कसरी युटिलाइज गर्ने। त्यस्तै तपाईँको एग्रिकल्चर, खेतीमा अब यो सामान्य खेती गरेर मात्रै हुँदैन। तपाईँहरूलाई लाग्ला यसले बोल्यो बेसी भनेर, तर म अहिले पनि 20 बिघा उखु लगाउँछु नि, म 20 बिघा छ मेरो। तर अब सरकारको सोच हेर्नुहोस् कति गलत छ यो सरकारको सोच, सभापतिजीलाई थाहा नै छैन। 25 वर्षदेखि सुगर केनमा उखु किसानलाई 25 वर्षदेखि अनुदान दिइरहेका थियो। यसचोटि अनुदान छैन। किन छैन भन्दाखेरि सरकारसित पैसा छैन अरे। कति पैसा लाग्थ्यो भन्दाखेरि जम्मा 1.5 अरब रुपियाँ पनि लाग्दैन थियो, 1 अरब 40-45 करोड लाग्थ्यो। मन्त्रीहरू गएको गई देख्छु म विदेश, अरे दुई चारचोटि मन्त्रीहरू नगइदियो भने त 1.5 अरब रुपियाँ त यहीँ उठिहाल्छ। यस्तो यो सोच हामीले बनाऊ, यो सोच राखौँ, मलाई नदिए पनि हुन्छ, तर आम किसानहरू जो उखु खेती गर्छन् तिनीहरूलाई त दिनु पर्यो नि। 70 रुपियाँ पर क्विन्टल दिइन्थ्यो, अब त्यो पनि दिँदैन, पैसा छैन अरे। त किसानहरूको लागि अब हामीहरूले अलि नयाँ टाइपले हेर्नु पर्यो। त्यो के भनेदेखि अब यो धान खेती या तपाईँको दलहनहरू भन्छ, दालहरू, यिनीहरू गरेर मात्रै हुनेवाला छैन। अलि हाई क्रप हिसाबले हामी जानु पर्यो। चियाको भयो, कफी तपाईँहरूलाई थाहा छ वर्ल्डको 4th best coffee नेपालमा प्रोडक्सन हुन्छ, त्यसलाई बढाउँ हामी, अगाडि लगाउँ, विदेशमा पठाउँ, चल्छ त, गरिरहेका छन् मान्छेले। चिया पनि गरिरहेका छन्। तपाईँ इलामको त्यो चापागाईको एउटा चिया बगान छ, त्यहाँ जानुहोस्, उहाँको 90% टी सबै जर्मनी जान्छ। गर्नेले गरिरहेका छ, हामी खालि कुरा मात्रै गरिरहेका छौँ। त सकारात्मक भएर हामी सोच्नु पर्यो। अब हाई क्रपमा हामीहरूले ध्यान दिनु पर्यो भन्ने मेरो भनाइ। तेस्रो कुरा, अब हामीहरू यो डिजिटलाइजेसनको कुरा गर्छौँ, आइटीका कुरा गर्छौँ, त्यो त ठिक छ, राम्रो हो। तर किसानको उसमा किसानलाई कसरी हामीहरूले डिजिटलाइजेसनको फाइदा पुर्याउने त्यो त हेर्नु पर्यो नि। अरू देशमा छ, उनीहरू ड्रोन चलाएर तपाईँको यो मल खादहरू हालिरहेका छन्, त्यहाँबाट तपाईँको प्राइस त्यहीँबाट थाहा हुन्छ, उत्पादन त्यहीँबाट बढिरहेको छ। यो कुराहरू तल्लो तहको उसको लागि चाहियो। त्यसको लागि के चाहियो भन्दाखेरि सिटिभिटीको राम्रो ट्रेनिङहरू, स्कुल्सहरू खोल्नु पर्यो। साथै प्रदेशमा राम्रो खोलौँ सिटिभिटीको। हेल्थ र एजुकेसनलाई सामाजिक सुरक्षासित जोडेर अगाडि गयौँ भने पक्कै पनि। र टुरिज्म तपाईँको कस्तो छ भने हाम्रो छिमेकी देशमा बाट त्यहाँको प्रधानमन्त्रीजी मुस्ताङ जानुभयो, मुक्तिनाथमा भिड लागेको छ भारतीयहरूको। लगाउँ न प्रधानमन्त्री, उप प्रधानमन्त्री जो जो बाहिरको हुनुहुन्छ उहाँहरूलाई अरू अरू ठाउँमा लगाउँ। हाम्रो religious tourism, cultural tourism, adventurous tourism, spiritual tourism, यो हिमाल चढ्नेहरू त टुरिज्म भइहाल्यो यिनीहरू त। यो हामीहरूको धेरै अवसरहरू छ, त्यो अवसरहरूलाई हामीहरूले नगुमाउँ। अब हामीहरूले गुमाउन थाल्यौँ भने हामी अप्ठ्यारोमा पर्छौँ, पक्कै हो त्यो चाहिँ। र अर्को कुरा, मेरो आफ्नो इच्छा, प्रति व्यक्ति तल्लो तहको मानिसलाई 50,000 रुपियाँ तलब आउन सक्ने हामीले बनाउन सक्यौँ भने नेपाल खुसहाल देश हामीहरूले बनाउँछौँ भन्ने सकारात्मक सोचको साथ म बिदा लिन्छु। धन्यवाद। जय नेपाल।